हे साथीहरू नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लग भिडियोमा। हेर्नु त, प्राकृतिक प्रकोप अत्याधिक वर्षाका कारण पुर्ख्यौली पाराको हजुरबाबुहरूको पालाकोदेखिको यो पैँ सुकेको थियो, ढलेछ। ठिकै छ, प्रकृतिको then, प्रकृतिको नियम, के भन्न सकिन्छ। हेर्नु त, सुकेको पैँ यति लडेछ यो पैँ, ठिकै छ। पानी पनि अत्याधिक सानो मात्रै परेको भए पो, 4-5 दिन 7 दिन भइसक्यो कन्टिन्यू परिरहेछ, परेको परे। यस्तो खालको पानी त असारमा पर्थ्यो यार, अहिले अब असोजमा पर्न थाल्यो। के होस् त्यो। ए अनि आज चाहिँ बाल दिवस, सबैजना बालबालिकाहरूको भविष्य सुनिश्चित रहोस्, बाल अधिकार हनन नहोस् भन्दै ह्याप्पी बाल दिवस टु अल बालबालिका, टु अल चिल्ड्रेन्स है, चाइल्डहुड चिल्ड्रेन्स। तपाईँहरूले आफ्नो भविष्य सुनिश्चित गर्न सक्नुहुन्छ, आफ्नो लागि गर्न सक्नुहुन्छ, त्यही हो मेरो कुरा। अनि यता हेर्दा जोतेको ठाउँ यस्तो भएछ, केही गर्न भ्याएको छैन पानीले। त्यहाँदेखि म मौरीको तालिममा थिएँ नि त, फाइनली आजबाट मौरी तालिम पनि सकियो। त्यो भएको गर्दाखेरि चाहिँ अब चाहिँ अलिकति बवाल बवाल भिडियोहरू आउन सक्छ ल साथीहरू। अब चाहिँ 5 बजे आउँछ। पानी हेर्नु न, कति पानी पर्छ, कति पानी पर्छ, वाक्क लाग्दो परस। ल ल यसै नर्मल्ली पहिलो लडेदेखि स्टार्ट गरेँ, के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ है त गाइस। रियालिटी अफ लाइन नहुँदाको चाहिँ म बताउन जाँदैछु तपाईँहरू साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ आएको बेला यहाँ मोमबत्ती बालेर तरकारी पकाउनु पर्ने अवस्था सिर्जना भइरहेछ। यो चाहिँ के कारणले भन्दाखेरि सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ, निरन्तर पानी परे पश्चात चाहिँ ए good morning guys, this is the next day. निरन्तर पानी परे पश्चात चाहिँ बाटो यस्तो भएको अवस्था छ। म चाहिँ माथितिर गइरहेको छु, माथि माथि डाँडातिर गएर भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ लागिरहेको छु आज म। अझै आउने भ्लग हो यो। अब हिजो छुट्टी गयो यार एक दिन, त्यहाँ कस्तो टेन्सन लाग्दैछ होइन, कहीँ बत्ती नआएर त्यस्तो होइन। ठिकै छ साथी, म चाहिँ एकछिन माथितिर गइरहेको छु यताउति मिलाउनुलाई, के काम छ सानोतिनो कामहरू छ त्यही भएर। अनि हेर्न सक्नुहुन्छ, this is our village. कोदो मस्त बल के भन्छ बढ्दैछ। अनि अरू अब उस्तै उस्तै हो, दसैँ आयो, बाटो साटो साफ गर्ने पनि बेला हुन आँट्यो, त्यस्तै छ है त। पानी परे पश्चात हाम्रो गाउँठाउँ चाहिँ यस्तो बवाल भएको छ साथी हो, रमाइलो भएको छ। यो बाटो हिँड्दा त धेरै यादहरू आउँछ यार, उहिले उहिले सानोमा स्कुल पढ्दाखेरि हिँडेको बाटो। यस्तो बवाल छ तल तल, तर घाम चाहिँ खासै लाग्दैन, कति दिन भएछ घामै लाग्दैन, दसैँ आइसक्यो के आयो। You can see the view. म चाहिँ अलिकति माथिल्लै टोल आइसकेँ। फाइनली साथीहरू म चाहिँ घर आइसकेको अवस्था छ। ए शिव भोला बोला न बोला, 84 व्यञ्जन के बक्दिन्थे, मागेर राम्रो पोइ पाउने भा, युके के राजकुमार माग्दिन्थे भन्दै नि के केटीहरू टिकटक बनाइरहेको देख्यो भने युके राजकुमार भन्दा हेन्सम राम्रो चाहिँ म छु यहाँ, फेरि अनुहार त हेन्सम नहोला जे होस्, अरू त ओ लौ लौ बाख्राको पाठो मकै खाएर ढाडिएर तेरिमा। ल ओह this is a view, बवालै छ। तर अब त घाम लागोस् क्या, ए बाबा, कहिले पानी पर्दैन कहिले घाम लाग्दैन, के भएको यस्तो यो, कहिले पानी पर्दै पर्दैन कहिले घाम लाग्दै लाग्दैन, भएको के हो यार यो कुरो बुझ्नै सकिरहेको छैन। ठिक छ, दामी छ मौसम चाहिँ। अब के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। अलिकति यो जेन्जी आन्दोलन गर्दा मेरो दिमाग डाइभर्ट भएर के भ्लग बनाउने त सोचै घरिघरि हुँदैन, के भयो यस्तो यो त यार। साथी यार, तर बनाउँछु अब त म डेली कन्सिस्टेन्सी त गर्ने नै हो मैले जसरी भए पनि। अब यो के भएको छ, यो आन्दोलनले अलिकति दिमाग डाइभर्ट गर्यो क्या मेरो, नत्र त कन्सिस्टेन्सी रेगुलर यस्तो पनि हुँदो रहेछ क्या, कन्टिन्यू भइरहेको चिजलाई एक दिन छुट्यो भने चाहिँ त्यो भने जस्तो भइहाल्दो रहेछ क्या। त्यो के हो के हो, त्यो केबाट भयो भयो, नछुटेको भए चाहिँ म गर्थेँ के, तर छोड्नु चाहिँ छोड्दिनँ, फेरि छोड्नु चाहिँ छोड्दिनँ। त्यो कुरा मैले आफूले गर्थेँ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन भन्ने कुरा हो, तर छोड्नु चाहिँ छोड्दिनँ। त्यही यस्तो छ साथीहरू भ्यू मौसम। फाइनली साथीहरू प्रज्वल नेउपाने भ्लग चाहिँ स्कुलबाट आइसकेको छ। धेरै दिन पछाडि यसलाई स्कुल ड्रेसमा देख्न पाइयो। यस्तो छ यो, आमा खुइली छ नि हौ यो मान्छे त, खै यहाँ चाहिँ मैला है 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 होइन। ल बधाई सक्यो त, ल बधाई छ। ए।
ततले अहिलेतिर आहा। यता हेर त, यता हेर न, यहाँ हेर, अहिले आएर। ल ठिक छ। ल म चाहिँ अब एकछिन तलतिर बारी खेतबारीतिर जाँदैछु साथीभाइहरू है। हेर्नुहोस्, इन्जोय गर्नुहोस्, के हुन्छ कसो हुन्छ म देखाइहाल्छु। तर पानी परेर ध्यान गइरहेको छ, पानीले उत्पात गर, पानीले उत्पात गर, कति परेको भन्छु र पनि मान्दैन। कुखुराहरू मस्त बसिरहन् माथि माथि टाढैभरि। हाम्रो खसी यहाँ छ, भैँसी यहाँ छ, यस्तै छ। साथीहरू हेर्न सक्नुहुन्छ धान यस्तो भएको छ अहिलेको समयमा। धान चाहिँ मस्त अब जे होस् फलिरहेछ भन्दा नि अब यो हुर्किरह, अब यो निक्लिन आँटेको छ क्या धान। अब लगभग दसैँ आयो, दसैँ टिकाको दिन त बेलामा त यो पुरै अब 12-14 दिनमा त यो धान सलल निक्लिसकेको हुन्छ सबैतिर। के पनि मान्यता चलन छ भने दसैँको टिका दिन चाहिँ टिका चाहिँ आफ्नो धानबारीलाई देखाउनुपर्छ भन्छ नि। हो त्यो बेला अब जुन समय टिका लगाएर यताउति आइसक्यो बारी खेतबारीतिर डुल्न, त्यो बेला टक्क सबै धान निक्लिसकेको हुन्छ। हो त्यस्तो हो। हामी गाउँघर भिलेज सबैतिर अहिले कामको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ यस्तै काम चलिरहेको, धान गोड्ने खेत गोड्ने होइन, पानी परिरह। अब कतिले त अब घर लिपन पोतन सरसफाइ यताउति पनि थालिसकेको अवस्था छ। अब म पनि बिस्तारै बिस्तारै थाल्नुपर्ने छ त्यतातिर, किनभने दसैँ आयो, दसैँ आयो तर यो पानीले गर्दा अलिकति भाइब चाहिँ दिइरहेको छैन। र दसैँ चाहिँ भित्रिनै सक्छ, 12-14 दिनमा त टिकै लाइन्छ होइन, 15-16 दिनमा त। अनि अर्को कुरो भनेको
14 दिनमा।
4-5 दिन पछाडि त अब जमरे औँसी आइगयो घटस्थापना। हजुर
14 दिनको त 16औँ दिनमा हो।
त्यो त 16औँ दिन, अनि 4-5 दिनमा त जमरा राख्ने औँसी भनेको घटस्थापना आइहाल्यो। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अब दसैँ चाहिँ भित्रिसक्यो। तपाईँहरूलाई के कस्तो लागिरहेको Dashain, please comment and below. Right now I am here in Sisire Kole view after many days. धेरै दिन पछाडि, आफ्टर अ फ्यु मन्थै भनौँ न, भ्लग बनाउँदा चाहिँ बाटो त म हिँडिरहेको हुन्छ, भ्लग बनाउँदा चाहिँ धेरै पछि आएको हो। यस्तो रहेको रहेछ अहिलेको समयमा, सबैतिर हरियो। यो डाँडाबाट भ्यू कति देखाउनु हो मैले है। कोले खेत त दामी छ, कोले खेत देख्न सक्नुहुन्छ। यो साइड चाहिँ सबै झार हो, यो साइड जुन देखिराख्नु भएको छ नि तपाईँहरूले, यो साइड, यो साइड, ल यसलाई बुझौँ गर्छ, ल आम्मा फोकस, ल आम्मा बवाल फोकस है साथीहरू, हेर्नु त है तरिकाले। यो जुन देखिराख्नु भएको यो साइड चाहिँ भनेको झारहरू भयो, यो साइड, यो साइड, ल यो छ नि फुलेको यो हो, यो साइड त्यो चाहिँ झार भयो, यो साइड भने खेत भयो हरियो, तलतिर भनेको बाबाले खेतहरू रोपिराखेको अवस्था छ। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, खेतहरू मजाले भइरहेछ यो साइडतिर, यतातिर यो साइड, यो साइड चाहिँ सबै झार। अनि पारी पारीको भ्यू हेर्ने हो भने चाहिँ यस्तो छ, पारी पारी टक्क घरहरू, कुहिरो उठिरहेछ डाँडाबाट सर होइन त, यस्तो बवाल नेचुरल भाइब्स। आमामामा यस्तो रहेको छ अहिलेको समयमा। सिरसिरे डाँडा कोले भ्यू, बाटाको भ्यू पनि शिरशिर हावा चाहिँ चलिरहेछ। त्यही हो मेन मकसद भनेको त्यो हो। हेलो सिरसिरे डाँडा कोले भ्यूबाट हाई भनिदिनु न, हाई भनिदिनु न, ए हरि हौ हाई भन्नु न, ल है ल है ल। यस्तो रहेको छ है तर हाई भन्नु हो उहाँले ठिक्क त। हजुर किन भेट्लास गोदाई, हाई भेट्लास गोदाई, ए कलाकार हो नि त तपाईँ, कस्तो मिलाएको लाइन। ल है बाँसघारी यस्तो छ। यो चाहिँ अब सिरसिरे डाँडा कोले हो, अर्को नाम पाटाबारी, त्यही हो यो वाला मौसम। म हिँडेँ फेरि अब उतैतिर। अब आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई? अब नर्मल्ली अब अलिकति इन्ट्रेस्टिङ बनाउन सकिरहेको छैन, किनभने अलिकति मैले अघि भनिहालेँ त्यही कारणले गर्दा। सो या सरी फर that. अब खतरा खतरा भ्लगहरू आउँदैछ बिस्तारै बिस्तारै, कमिङ सुन साथीहरू है। स्टे ट्युन, सब्सक्राइब गर्न नबिर्सिनु होला। के कस्तो लाग्यो आजको भ्लग भिडियो आफ्नो प्रतिक्रिया पनि दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ बिर्सिँदै नबिर्सिनु होला। ल पुरानो हुनुहुन्छ भने चाहिँ बेल नोटिफिकेसनलाई एकचोटि अन पनि गर्नु नबिर्सिनु होला है त। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thanks for watching,